भारतीय एसएसबीले नेपाल भारत सीमा बीचको बाटो नोम्यान्स ल्यान्डलाई प्रयोग गर्न नदिएपछि कञ्चनपुरका किसानले काटेको तोरी कुहिन र उखु खेतमै सुक्न थालेपछि उनीहरू चिन्तित बनेका छन्। भारतीय एसएसबीका कारण किसानहरूले काटेको उखु मिलमा लैजान पाएका छैनन्। किसानको मेहनत र पसिना बालुवामा पानी हाले झैँ भएको छ। खेतबारीमा तोरी कुहिन थालेको छ भने काटेको उखु सुक्न थालेको छ। तर पनि भारतीय एसएसबीले बाटो प्रयोग गर्न नदिएको किसानहरूको गुनासो छ।
एसएसबीले अब बोर्डरमा भएका खेतीहरू रोकिरहेछ हैन। अब मानवता हुनुपर्ने हैन, थोडा कोर्डिनेसन हुनुपर्ने दुईटी जनता बीच। अब यो पाकिस्तानी र हिन्दुस्तानी जस्तो व्यवहार भइरहेछ यहाँ, कि नेपाली जनताले पनि पाकिस्तानी हुनुपर्ने हो कि के हो, केही बुझ्न सकिएको छैन। अब 10 गजाभित्र अब जो खेती छ त कहाँबाट निकाल्ने, त्यसले माथि उडाएर लग्ने त होइन। इन्डियनको पनि छ, नेपालीको पनि छ। बाउन्डरमा अब इन्डियनको खेती छ, उनीहरू पनि कहाँबाट निकाल्ने? उता नदी छ, नदीबाट फालेर लग्ने कुरा भएन।
नोम्यान्स ल्यान्डको यकिन नै नभएको बेला अहिलेसम्म नेपाल भारत दुवै पक्षले प्रयोग गर्दै आएको बाटोलाई नोम्यान्स ल्यान्ड हो भन्दै भारतीय पक्षले कृषि कामका लागि प्रयोग गर्न नदिने कुरा भारतीय हेपा प्रवृत्ति भएको सरोकारवालाहरू बताउँछन्। खासमा अहिले भनिएको नोम्यान्स ल्यान्ड अन्तिम होइन, यो हिजोदेखि दुवै पक्षले प्रयोग गरिआएको बाटो समेत हो। त्यसकारण पनि स्थानीय किसानहरूले कृषि कार्यका लागि यो बाटो प्रयोग गर्न पाउनुपर्ने माग गरेका छन्।
इन्डियाको सशस्त्रले एसएसबीले चाहिँ हाम्रो लगाएका चाहिँ खेती उखु भयो, तोरीहरू भयो, उनीहरूले चाहिँ उठाउन दिएको अवस्था छैन। हेर्नुहोस्, हामीलाई साह्रै चाहिँ अप्ठ्यारो छ।
कहिले चोर शैलीमा आएर सीमा मिच्ने त कहिले नेपालीलाई थिच्ने र कहिले अन्नबाली भित्राउन नदिने जस्ता गतिविधि गरेर दिनहुँ भारतीय एसएसबीले दुःख दिइरहेको स्थानीयको भनाइ छ। उच्च स्तरीय कूटनैतिक पहलबाट यसको तत्काल समाधान हुनुपर्ने उनीहरूको माग छ।
नोमेन्स ल्यान्ड नै डिक्लेयर नभएको, यसलाई चाहिँ बाटोको रूपमा प्रयोग हुँदै आएको, यही बाटो प्रयोग गरेर यहाँका दुवैतिरका किसानहरूले खेती लगाएको अवस्थामा खेती उठाउने बेलामा नोमेन्स ल्यान्डबाट हिँड्न पाइँदैन भनेर यही खेतमै खेती कुहाउन पाइँदैन, गन्नाहरू लैजाने वातावरण बनाउनुपर्छ।
यता किसानहरूको समस्यालाई सरकारले बेवास्ता गरे स्थानीय उखु किसान सङ्घर्षमा उत्रिने चेतावनी दिइरहेका छन्। तर यस विषयमा नेपाल भारत दुवै देशमा सुरक्षा निकायसँग कुराकानी भइरहेको बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरी बताउँछन्। त्यस्तै बेलौरी नगरपालिका 10 का कतिपय स्थानीयका अनुसार भारतीय एसएसबीले गत बुधबार नेपालको विवादित भूभाग 10 गजा क्षेत्रमा सुटुक्क अस्थायी क्याम्प राखे लगत्तै भुडाका स्थानीय र सुरक्षाकर्मीको पहलमा तत्काल हटाउन लगाएपछि भारतीय एसएसबीले त्यसको इगो साध्न खोजेको हो। यद्यपि 23 जिल्लामा 71 स्थानमा सीमा विवाद कायम रहेसँगै कञ्चनपुरको सीमा विवाद पनि टुङ्गिएको छैन। कञ्चनपुरको ब्रह्मदेवदेखि पुनर्वासको प्यारातालसम्म करिब 1611 हेक्टर क्षेत्रफलमा सीमा विवाद कायमै छ। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।